सबैमा नमस्कार। विशेष गरेर गत 22 तारिकको दिन जम्मू एन्ड काश्मीरको पहलगाममा जुन आतंकवादीहरूले आक्रमण गरेर निर्दोष 26 जना पर्यटकहरूको हत्या गरेका थिए, त्यसको विरोधमा, आतंकवादीहरूको यो कुकृत्यको विरोधमा, साथै यो घटनामा परी प्राण गुमाउने ती निर्दोषहरूको आत्माले शान्ति पाओस् भन्न खातिर सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको आदेश मुताबिक भोलि गान्तोकको एमजी मार्गमा एउटा श्रद्धाञ्जली सभा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट आयोजना भइरहेको छ र यो कार्यक्रममा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यू स्वयं उपस्थित हुनुहुनेछ। साथै माननीय मन्त्रीगण, माननीय विधायकगण, पार्टीका वरिष्ठ नेतृत्ववर्ग अनि आम जनसमुदायको उपस्थितिको हामीले अपेक्षा गरेका छौँ अथवा उहाँहरू उपस्थित हुनुहुनेछ र यो कार्यक्रममा हामी यस्ता आतंकवादी घटनाहरूको पूर्ण रूपले खण्डन गर्नेछौँ, विरोध गर्नेछौँ अनि हरेक स्थितिमा सिक्किम सदैव देशसँग सँगै उभिएको कुरा भोलि हामी यहाँबाट अडानको रूपमा प्रस्तुत गर्नेछौँ भने ती मृत आत्माहरूले शान्ति पाउन् भनेर श्रद्धाञ्जली अर्पण गर्नेछौँ। साथै उनीहरूले छोडी गएको ती दुखित परिवारहरूलाई पनि ईश्वरले यो दुःखमा सहने शक्ति प्रदान गरून् भनेर हामी ईश्वरसँग प्रार्थना गर्नेछौँ। साथै हामी भोलि शान्तिको मोमबत्ती जलाएर हाम्रो देश भारतको अखण्डतालाई सदा अक्षुण्ण राख्नको निम्ति हामी एक भई अगाडि बढ्नेछौँ। यसर्थ यो कार्यक्रममा तपाईँहरू सबैजना बेलुकी 5 बजी, भोलि 27 तारिकको दिन बेलुकी 5 बजी एमजी मार्गमा टाढो नजिकबाट भेला भइदिनु हुन हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट बिन्ती गर्छौँ। धन्यवाद।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.